ए दुईजनाले ताक्यो भने त दुईजनातिर म त। फोन गर्नु न। मेरो प्रिन्सेस
खातबारीबाट मेरो गाउँठाउँबाट हेर्नुहुनेहरूलाई चाहिँ यस्तो भइरहेछ अहिले श्रम संस्कृति पार्क। मेरो कुन कुनै भ्युवर्सहरूले पहिलो भ्लग हेर्नुभएको छैन होला, आज पनि देखाइदिन्छु है। यो चाहिँ हो रोज गार्डन। रोज चाहिँ दामी दामी छ यो। ए हल्का सम्पाङलाई हामीले टाढैबाट देख्यौँ है। सचेत धराने समूह।
जाउनु भनेको थिएँ, तिमीसँग हिँड्ने केटा को हो? अहिले कता गयो?
Good, yeah yeah yeah. Surprise! Hello everyone, म फेरि पनि आइसकेँ। त्यही दिन हो, त्यही के भन्छ आज के दिन हो? आज असार 8 गते नै भूमिराजकै दिन हो।
भूमिराज,
एकैचोटि म तपाईँहरूलाई ओसोमा आएर भेटिन्छु फेरि पनि।
यो भनेको सरप्राइज छ तपाईँहरूको लागि।
सरप्राइज सबैहरूको लागि। हामी चाहिँ आउनु चाहिँ ठुलो मम्मीहरूसँग आएको, अनि तिन बहिनी चाहिँ छुट्टिएको हामी, अनि उहाँहरू दुई बहिनी चाहिँ आरा धरान जानुभएको छ। अनि हामी चाहिँ यहाँ माथि आउँदैछौँ। देखिरहेको छ होला।
सन्चै हुनुहुन्छ।
अनि हामी यहाँ ओसो आएको,
ए राधा नानाले त हो त रहेछ त।
अनि यहाँ ओसो चाहिँ आज चाहिँ धेरै भिड रहेछ। म तपाईँलाई देखाइदिन्छु यहाँबाट। वेट, यहाँ त लड्की
आउनु न आउनु।
यताको यति भिड छ कि अम्बो, हेर्नु त, हामी सबैभन्दा माथिबाट हेर्दा छौँ।
मान्छे हो कि किरा हो?
यो सब मान्छे मान्छे है, यता गिच्ची सब बाइकको त लाइनै लाइन छ, तलको टेम्पोको लाइन छ, बाइकको लाइन सब। यहाँ चिल्ड्रेन पार्क, सबै पार्क, सबै केटाकेटीहरू खेल्दैछ। हेर्नु मान्छे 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 सब। यहाँ आज कार्यक्रम पनि रहेछ, उद्घाटन।
यो लप्टोपानाको ठाउँमा चाहिँ बरु गोलो बनाउनु नि यार, कि त्रिभुज बनाउनु।
यहाँ चाहिँ उद्घाटन हुँदैछ है। सबै मान्छे मान्छे हेर्नु सक्नुहुन्छ यहाँ। उहाँहरू चाहिँ एक्सर्साइज गर्न आउनुभएको रहेछ। यत्तिकै मिहिनेत त गर्नुपर्ने हुन्छ यार। यता नि सब।
लाउरे भयो भने मेरो बुढा है भविष्यको।
अबे के अरे फेरि भन्नु त
हो, लाउरे भयो भने मेरो भविष्यको बुढा हो।
अन्त नाना लौरे भयो भने उसको हस्बेन्डहरू दुईजनै।
ओके। ए दुईजनाले ताक्यो भने त दुईजनातिर म त।
क्या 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 क्या?
What wow बहिनी है। नानाहरू चाहिँ चुप लागेर हेर्छु, बहिनीले त के के भन्छ भन्छ।
के नानाहरू चुप लागेपछि अब बहिनीले त ताक्नु परेन, ताक्नु परेन भने चाहिँ देखाउनु पर्यो, देख झर्दैन भन्छ नि।
अच्छा।
के के ल जाउँ अलिक माथि। मैले भिडियो चाहिँ ऱ्यान्डमली स्टार्ट गरेको है यत्तिकै। लाउनु नाना,
ए कुत्ता
हाम्रो मोडलै आज उहाँको आज OOTD चाहिँ देखाइदिन्छ है। आया मेरो चाहिँ यस्तै हो, बस मैले चप्पल फेरेँ अनि भेष फेरेर गुटुडो चल्दिएको। अनि हाम्रो कुकुरजी पनि हिँड्दै हुनुहुन्छ, दुईजना चाहिँ मटक मटक्के चल रही है, मटक मटक्के मटक मटक्के। म हामीलाई मात्रै देखाउँछु, अरूलाई देखाउनु हुँदैन मैले क्यामेरामा। माथि पो रमाइलो रहेछ हौ हावा।
म भएको त मान्छे नि
धरानको वेदर यस्तै हो, अघिसम्म टिलिक्क घाम चर्किरहेको थियो कि आउँदा आउँदै पानी पर्नु थाल्यो। के रहेछ?
मान्छे
मान्छे छ? जाउँ न, केही हुँदैन, उनीहरू जानु मिल्छ भने हामी पनि जानु मिल्छ।
किन डिस्टर्ब गर्नु गएर
हामी उनीहरूलाई हानि हुने गर्दिनँ नि त, म भिडियो खिच्दिनँ उनीहरूको, हामी खिच्छु। फेरि यहाँबाट पनि भ्यू देखाइदिन्छु, वेट। होइन यस्तो छ है, यहाँभन्दा माथि चाहिँ छैन।
होइन मम्मीले यता नि खुल्ला थियो त अरे। पहिला त यता नपाइने सबै यता आउँथ्यो नि त मान्छे।
यो यता पार्कहरू नगर्नु नि त। त्यो पुलमा आउँथ्यो नि, यो माथि आउँथ्यो क्या।
ए हो, ए
अहिले चाहिँ मान्छे नआएर त्यसैले झार।
यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ नि त होइन। यहाँ तपाईँले मेरो फर्स्ट भ्लग नै यहीँ संस्कृति पार्क आरा धरान सबैको देख्नुभएको होला। ओसो जे भने नि यहीँको देख्नुभएको छ। अनि त्यही भएर मैले धेरै राम्रो देखाएको छैन, अहिले चाहिँ यहाँ माथि आएर मात्रै सुरु गरेको। त्यही भएर ठुलो मम्मीहरू चाहिँ आरा धरान जानुभएको छ, फेरि किन जानु हामी यता पनि न भनेर यता चाहिँ कहिले आएको थिइनँ र आएको होइन त। त्यो भिडियो हेर्नुभएको छ भने गो भिजिट एन्ड वाच होइन त। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। हेरेर चाहिँ यत्तिकै अनुहार जस्तो रातै पिरेछ, वाक्कै लाग्दो।
मेरो नि पिम्पल आएर
म्याम चाहिँ गाजल साजल पाजल लाजल सब लाएर आउनु भएको छ है।
केही गाजल मात्रै लगाएको छु ल।
अनि उहाँको ओटिडी पनि खतरा छ नि त होइन।
कहाँ गइदिन्थ्यौ अरे?
हाम्रो मम्मीहरू चाहिँ कहाँ गएको अनि खोइ कहाँनिर खोइ हर्क साम्पाङले के लेखेको रहेछ त हौ।
यहाँबाट पनि जाने बाटो भए त उता गइदिन्थ्यो।
हाम्रो मम्मीहरूको फोटोमा देखेर
तिमी त्यो आरा धरान गएको छैनौ?
यहाँ गएको त्यो हर्क साम्पाङले
अँ अनि कहाँ चाहिँ के भनेको त? वाइडमा गर्नुभएको छैन? वाइडमा गर्नु न गाइज। अब म तपाईँहरूलाई कन्टिन्यूको लागि के गरिदिउँ? नाचिदिउँ।
केही भन्न सक्दिनँ म।
नाच न तिमी पनि।
खानेकुरा हो यो।
त्यो के चाहिँ खोइ देखाइदिनु त।
अँ खाइदेऊ।
सन्नाले भेट्यो जङ्गलमा आएर। यो त पड्काउने होइन, प्याट प्याटवाला कि होइन?
खाने
होइन नि, त्यो एउटा बाँसमा हालेर।
त्यो सानोमा हामीले त्यो बन्दुकमा हालेर
अँ
त्यो त के के को बनाइहाल्छ।
त्यो त खानेकुरा नै हुन्थ्यो होइन, खान्थ्यौँ पनि होइन त्यो त।
त्यो कफीको हो होइन होला,
कफी त होइन,
तल मान्छे छ,
लागेको थियो मैले त यत्तिकै हानेको, यता पो हानेको।
लाग्नु सक्छ होइन।
जे भए पनि
मेरो क्यामेरा होल्ड गर्दै हुन्छ हाम्रो राम्री अनुराधा नानाले देखाउनु न तपाईँलाई।
यस्तोलाई राम्ररी भन्नु थाल्यो भने मान्छे बौलाउँछ।
सन्ना र म नाच्छु।
म गीत बनाइदिन्छु, नाच ल।
गीत कपिराइट लाग्छ क्या,
आउनु न यता यता।
हामी यत्तिकै नाच्छौँ।
पार्टी डान्स यतिको आएर यस्तो आएर चाहिँ नाच्नुपर्ने हुन्छ है।
अलिकति हामी कपाल भएको छैन, हामीलाई थाहा छैन कपाल डान्स नाच्न आउँदैन। ल म के तिमी के तिमी
हामी चाहिँ
सिन्ड्रेला झन्डै ढल्यो। मेरो सिन्ड्रेलालाई बचाउनु पर्छ।
एकछिन है, एकछिन म यहाँबाट लडेँ जस्तो नाटक गर्छु, तपाईँले मलाई पक्रिनु ल।
ल
मेरो त गर्लफ्रेन्डै हरायो। मेरो त गर्लफ्रेन्डै हरायो।
फोन गर्नु न अनि
अरे बा अर्कोले उडाइसक्यो होस्
उता मान्छेलाई नदेखाउनु न उहाँहरूलाई।
देखिएन, कट गर न भरे र ताउलु।
छोड्नु नि। ड्रामा ड्रामा जस्तो कि तपाईँ चाहिँ फिलिली कुदेर आएर बताउनु न म।
अहिले त ढुङ्गामा
मेरो प्रिन्सेस तुम ठिक हो न।
ए नि अलिकति भएन होला हौ यो त।
आया
प्रिन्सेसको कुइनले घाँटीमा
हाँसेको हाँसेको गर्छ।
कुदेर हाँसु हालेर म त गर्नु गऱ्यो भेस्ट खोल्नु त खोला
बाह्र खाप लुगा चाहिँ कसले लाउनु भन्ने?
के भेस्ट खोल्दा हुन्छ फेरि मम्मीको ब्याग छैन के खोल्नु।
अहिले लाउरेहरू फेरि ढल्छ, कोही कोही मान्छेहरू फेरि रुन्छ है। हजुर
को रुन्छ?
साथीहरू नि त अब
म अर्ली कारेली आऊ तिम्रो, म अर्ली कारेली बनाउँछु।
मलाई त आउँदैन।
नाच्न पनि बिर्सिसकेको छु।
सबैको हातमा फोनले भिडियो गर्दै हिँड्छ मान्छेहरू।
खै ए हो रहेछ यार।
गर्मीले दुईजना चाहिँ
ए हिजोको चाहिँ फेरि के ड्रामा एक्टिङ गर्नुपर्छ क्या।
तिमीहरूको चाहिँ को हरायो?
अब के भन्नु?
म उभिने छ, तिमी बसेछौ, म उभिने छ, म रमिता हेरिहालेछ।
म तपाईँहरूलाई फेरि पनि देखाइदिन्छु है।
छैन।
यदि खाँदबारीबाट धरानबाट हेर्नुहुनेलाई त सबैलाई थाहा छँदैछ। खाँदबारीबाट मेरो गाउँठाउँबाट हेर्नुहुनेहरूलाई चाहिँ यस्तो भइरहेछ अहिले श्रम संस्कृति पार्क। विभिन्न इन्टरनेटहरूमा नि हेर्दै हुनुहुन्छ होला, तर मेरो भ्लगमा नि हेरिदिनु होला। यस्तो छ श्रम संस्कृति पार्क, यस्तो भइसकेको छ। पहिले ओसो केही थिएन, यति खोला मात्र बग्थ्यो। यहाँ के भन्छ पुलबाट आएर यहीँ माथि चढ्ने ठाउँ मात्र थिएछ। अहिले चाहिँ यति विकास भइसक्यो, चिल्ड्रेन पार्क। अनि त्यहाँ माथि धरान लेखेको छ, उयो धरान लेखेको हो ठुलो। अनि मान्छेहरू यताबाट चढेर जाने। यस्तो छ चिल्ड्रेन पार्क। अनि यहाँ सबै बस्ने ठाउँहरू, यहाँ पुल। अनि आज यहाँ कार्यक्रम हुँदैछ, उद्घाटन कार्यक्रम। अनि यहाँ यस्तो भएको छ, यो चाहिँ रोज गार्डन हो। यहाँ यस्तो छ है, 3 चुला छ अनि पानी बुरुरुरु आउँछ। यता सबै मान्छे मान्छे, ठुलो छ है। अनि हामी 3 बहिनी चाहिँ यहाँ छौँ। कहाँ गयो हौ?
म झिक्रो मलाई
दुई बहिनी यहाँ विरक्त लाग्दो बसिरहेछ। जाउँ हामी माथि जाने। एकजना दाइको चाहिँ साँच्चै गर्लफ्रेन्ड हरायो अरे।
पिरमा बसिरहेको छ दाजु, के गर्नु अब?
जाउँ। के अरे सन्जिना, लाज लाग्दैन?
अलिक
सन्जिनालाई छोड्नु चाहिँ कसैलाई नै छोड्दैन है, जिस्काउनु चाहिँ नि ठुलो सानो सबैलाई। अब चाहिँ बल्ल बस्ने ठाउँ पायौँ यार। के छ गाइस, ठिक छ नि?
जिन्दगी चलिरहेकै छ, ठिक नभए पनि।
के छ नाना? मलाई त बहुत गर्मी छ हौ, यति शीतल दिन हुँदा नि गर्मी छ क्या, घाम नलाग्दा नि।
ठिकै छ। नाना
हजुर
त्यो कुकुर र मेरो हालत त्यस्तो लाग्दैन।
त्यस्तो
उस्तै झन्डैले उस्तै क्या अनुहार पनि हेर्नु त यहाँ खैरो खैरो।
हो। अब सन्ध्या मैले थाहा छ। अनि यो चाहिँ श्रम संस्कृति पार्क के भन्छ घमाइलो क्षेत्र अरे। यहाँ सबै के के रोप्नु भएको रहेछ देख्न सक्नुहुन्छ। उहाँ पनि म भ्लगमा आउँदैछु,
मैले भ्लग बनाएको होइन, म त्यति बेसी तर म बनाउँछु।
तर म बनाउँदिनँ। कस्तो चाहिँ बनाउँदिनँ, बनाउने यो नानाले साँच्चै अलिकति मोटिभेट गर्न चाहिनेको छ है सन्जिना। मलाई मोटिभेट गरेर आफै चाहिँ बनाउँदैन। हजुर
पर्दैन
खिचिदिनु हुने? हस् खिचिदिनु न।
मेरो, किनकि मेरो टाइम हुँदैन नि त।
कस्तो चाहिँ टाइम हुँदैन तपाईँको कन्टेन्ट कति?
अनि बिहान उठ्यो, खानाहरू बनायो, अनि 9 बजे ड्युटी पुग्नुपर्छ, ड्युटीमा भ्याउँदैन, अनि गयो, अनि के गरेर आयो गलेको हुन्छ।
त्यो पनि तपाईँको डेली भ्लग, डेली लाइफ भ्लग बनाउँदा हुन्छ त।
अनि डेली अनि त्यो एउटै कुरा के देखाइरहनु त?
एउटै कुरा। हजुर म
सब्सक्राइब सङ्कल्प राई।
सङ्कल्प राई।
एउटै कुरा कति देखाइरहनु त? हेर
ए हस्, thank you. तपाईँलाई देखाउनु मिल्छ नि मैले? ए उहाँले चाहिँ मलाई सब्सक्राइब गर्नुहुने अरे, thank you.
त्यही भएर अनि त्यो हेर्ने मान्छेलाई पनि वाक्कै हुँदैन, एउटै कुरा हेर्दा हेर्दा।
दिनै एउटै कुरा त हुँदैन नि त।
म दिलमा
मैले पड्काइदिन आँटेको थिएँ।
उडेको ब्रो, रिस हेरेको ब्रो, उडेर उता गइसक्यो त मच्छर त।
होइन यार, मच्छेडै थियो यार।
अनि उडेको कहिले हो ब्रो?
होइन, मैले पड्काउनु त मच्छेडै पड्काएको
जे भए पनि तिमीले बनाइरहेको छौ भयो।
होइन। मलाई मोटिभेट गर्ने त तपाईँ हो नि त सुरुमा बनाऊ भन्ने, अनि आफैले चाहिँ बनाउनु छोडिदिने भनेको क्या।
मन बनाउँछु त बेला बेलामा।
तपाईँको त डेली लाइफ बनाउँदा हुन्छ भन्दैछु त। होइन है, उहाँको नि हेरिदिनु। उहाँको छ अनुराधा राई, मेरो नाना हो उहाँ, सधैँ भनिरहेको हुन्छु मैले। उहाँ चाहिँ चटक चटिक भएर पनि भएको छ, हामी चाहिँ फटक फिटिक।
Oh my God.
होइन सन्जिना?
सम्झिना त झन् चटक चुटुक भएर। सम्झिना त जहिले पनि चटक नै हो। घरमा नि यस्तै हो, वनमा नि यस्तै हो, सहरमा नि यस्तै हो।
ए त्यस्तो मात्र घर वन सहर अरे। घर भनेको अहिलेको तल घर, अनि वन भनेको यो वन होला, सहर भनेको त धरान सहर भइहाल्यो होइन।
यस, बुझ्नेलाई इसारा काफी भनेको यही हो क्या। बाटो कहाँ जान्छ?
यो बाटो जान्छ चिन्डे नै पुग्छ।
यस्तो योबाट यस्तो टाढो छैन, अस्ति हामी हाइकिङ गएको,
टाढो त टाढो छ कि, तर यो टेम्पोहरूलाई चाहिँ सजिलो बाटो हो क्या, सरर क्या घाल्ट्याङ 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 घाल्ट्याङहरू छैन।
हिँडेर गएको।
अनि हिँड्नेलाई त तलको बाटो सर्टकट बाटोहरू छँदैछ नि।
अनि 1 घन्टामा पुग्ने बाटो 2 घन्टा लाग्छ हौ त्यहाँ पुग्नु।
अँ हो, हुनु त धेरै घुम्ती छ।
आम्मामामा, डाँडा चाहिँ पार गऱ्यौँ होला त्यो सिन्डी पुग्नुलाई। खाजा पनि मम्मीले खाजा पनि बोकेर आएछ भने थियो। अब खाजा पकाउने चाँगरो भयो, बोकेर लानु त। भोक लागेर आन्द्रा सुकेर हिँड्नु नसकेर।
सन्ध्याको दुःख कुराहरू सुनिदिनुहोस् है। सन्ध्या बहिनी अलिकति यता फर्केर भन्नुहोस् न तपाईँको दुःखको कुराहरू।
धेरै
मैले हिजोको भ्लगमा नै हालिदिएको छु उहाँको दुःखको कुरा।
के गर्नु र सम्झिन दुःख छ। पैसा पठाइदेऊ, मलाई पैसा बाहेक केही चाहिँदैन।
रुन आँट्यो बिचरा नरोस् सन्जिना।
सिस्न खोज्दा नै आँसु टिप्छ।
देख्यो मेरो दुःखमा रमाउनेहरू मेरा दिदीहरू छन्।
ऊ यतातिर छ कि क्या हो?
मेरो सबै मच्छरले टोकेर।
त्यस्तै मिठो खुन बनाउनुहुन्छ। अम्बो कति सेन्सिटिभ छाला छ हौ तपाईँको हुन। यहाँबाट उँभो जाने बाटो नै छ। हामी यहीँसम्म गफ गर्दै बसिरहेको छौँ। यहाँबाट रमित हेर्नु मजा भइरहेछ।
दुईजना चाहिँ कहाँ पुगिसक्यो कि?
उयो खोलामा खेल्नु पायो त है।
त्यही त हो।
तर अस्तिभन्दा खोला घटेछ हौ। अस्तिकै दिन आउँदा यत्रो ठुलो थियो।
अनि त अनि खाजा खोले पढ्छ त बोकेर आउनु।
म त केटा हुनु नि हौ,
बनाउन त पाइहाल्छ।
अन्त
पैसा आउनु पऱ्यो नि त त्यसको लागि।
के भन्नुहुन्छ फेरि?
पैसा छ त
फेरि भन।
कहाँ छ
ब्याङ्कमा।
कसको ब्याङ्कमा? तपाईँको ब्याङ्कमा? तपाईँले बनाइदिनु।
मेरो ब्याङ्कमा चाहिँ म निकालिदिन्छु।
यत्तिको चाहिँ हुनुपर्छ, म केटा बनेर आउँछु अब।
कति चाहियो? सन्जय माइली माइली माइलीले त कति आउँछ त्यो?
7 करोड।
रन्जिना नानाको त्यो आउँछ।
त्यो त मैसँग नै छ नि,
त्यसो भए भएको त नि के छ नि?
यसले मिल्दैन नि त।
ए मिलिहाल्छ नि।
के गर्नु अब, भिडियो
ए उहाँले त माथिबाट उहाँको गर्लफ्रेन्ड हेर्दै हुन्छ कि क्या हो, कहाँ छ भन्नु उहाँले हो अघि गर्लफ्रेन्ड हरायो भन्नु चाहिँ।
केटासँग भेट्छ अनि त्यसपछि रन।
हुन्छ ए हुन्छ, तपाईँको गर्लफ्रेन्ड
केटी नै भयो भने केही हुँदैन।
होइन। यस्तो फोटो चाहिँ खिचिदिनु ल तिनजनाको। भन्नु न छिटो, के भयो भन्नु न। आफूले आफूलाई नराम्रो देख्नुहुन्छ अरे? कस्तो नराम्रो? आफूले आफूलाई
देखिस्
माया गर्नु सिक्नुपर्छ भनेको। अब आफूले आफूलाई माया गर्नु सिकाउँदा
धनले कहिले नि धनी हुँदैन, मन धनी हुनुपर्छ गाइजहरू, मन धनी हुनुपर्छ। मन धनी भयो भने सन्जिना जस्तै धनी हुन्छ। सन्जिनासँग 5 रुपियाँ छैन गोजीमा, तर नि घुम्न आएर छियो भनेको मन धनी हो, मन
म पनि मनकै धनी हो। नाना चाहिँ धनको पनि मनको पनि हो।
धन
कम्ता छैन पैसा हेर्ने, पैसा हेर्ने, हेर्ने
धनको पनि ब्युटीको पनि। यताले अब के देखाउन आँट्यो गाइजहरू,
अहिले मान्छेहरूले ब्याङ्कमा आजकल कहाँ पैसा ल्याउँछ अहिले कार्डको जमानामा होइन,
कहाँ
एटिएम हुन्छ उसको त,
लु हेर,
ब्याङ्क एकाउन्ट कहाँ लुकाएको हुन्छ नि त हामी।
ब्याङ्क अकाउन्ट हुन्छ। ब्याङ्क हामीसँग पैसा नभए पनि अर्काको पैसामा लोभ गरिन्न क्या, हो कि होइन हामी त्यस्तो गरिब गरिब भएर नि हामी त्यो अर्काको पैसालाई लोभ मारिँदैन कि।
हो उता देखाइदियो।
तिनीहरूको कुराले त मलाई त
मोडललाई गर्मी भयो अरे गाइस, हुन्किदिनु त प्लिज नाना। नाना
मलाई गर्मी भइरहेछ।
ओ दुईजना मोडल रहेछ।
मोडल चाहिँ त पुरा
अब के गर्नु त, पातले हुम्काइदिनु मिलेन।
पुरा पुरा पोचा मोडल हो कि पुरा।
गर्मी छ गाइस।
भिडियो भएको थिएन भने चाहिँ मऱ्यो तिमी। हेर्दैछ।
मेरो चाहिँ जुत्ता पनि पुरानो भइसकेको छ, प्यान्ट पनि फाटेर यस्तो छ यस्तो छ।
जति फाट्यो त्यति स्टाइलिस्ट।
त्यही भएर म नि रकर हो ब्रो, होइन ब्रो?
यस जोन्सिना
डेम्नेहरू कहाँ गयो? ऊ डेम्ने दुईजना
खै कहाँ पुग्नु भएछ?
ऊ हाम्रो मम्मीहरू म देखाउँछु है।
ए तल पुगिसक्नु भएछ, देखिँदैन होला।
जाउँ नानु हामी पनि अब
ऊ
अब जाउँ जाउँ, हामी धेरै बस्यौँ।
मैले यहाँ मेरा यहाँ हातले देखाएको ठाउँमै उता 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 उता।
कटिसाङ म
यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ लाग्छ।
जान्छु।
I miss my boyfriend John. ब्रोले पोल त खोल्दैछ फेरि।
आफै जाउँछ
जोन भन्छु मैले, जोन भनेको के भन्नु त?
अब।
जन दाईको गर्लफ्रेन्ड त कतिजना छ त्यो हो त्यस्तो भन्ने त
होइन, ड्रिममा हो नि त मेरो त, मेरो ड्रिममा हो नि।
हो। ल जाउँ जाउँ, अब फर्क्यौँ हामी, फर्केको हामीले कतिजनालाई डिस्टर्ब पनि गऱ्यौँ होला यहाँनिर।
नजिक
अब हामी ओइ
डर लाग्दैछ।
यहाँनिर च्याउ पनि रहेछ, तर यो च्याउ खाने नखाने च्याउ नि नाना,
देमाको छेउमा पुगिसक्यो।
यो नखाने च्याउ हो नि।
खाने च्याउ एकचोटि खाइहेर्नु न।
म भोलि फेरि त्यो पर्सिदेखि त भ्लग आउँदैन त।
ऊ मामाहरू भएकोमा पुगिसक्यो देमकी।
त्यो मामाहरूकोमा हामी अस्ति पुगिसकेको है।
नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग। मुटु रुखो बनाए।
यो चाहिँ कति भनेको थियो यो पेन?
हजुर 2022।
कति भनेको थियो?
हाम्रो बहिनी चाहिँ यसो अलिअलि साइड सिङ्गर पनि हो, तर ऊ साँच्ची नै भनेको मैले जिस्काएको होइन कि उसले राम्रो गायो भने राम्रो गाउँछ क्या। पहिला सानोमा गाउँथ्यो अलिअलि, सिकेको चाहिँ होइन, आफै राम्रो छ क्या स्वर। ल अब हामी यहाँबाट फर्किँदैछौँ। मेरो भ्लग आज छोटो मिठो हुन्छ होला है।
सन्चै छु। कसैले नि सन्चै छु भनेर मैले यस्तै भनिहरू सन्चै हुनुहुन्छ भनेको त
गाइजहरू सन्चै छु भनेर लेखिदिनु अरे कमेन्टमा, होइन त?
हो।
हामी झर्दैछौँ है, मान्छेको भिडहरू यस्तरी हेर्दै जानुहोस् होला। सानो बच्चा बच्चीहरू पनि घुम्न आएको रहेछ, आज स्याटरडे हो नि त। ऊ चिल्ड्रेन पार्कमा कति धेरै बच्चा बच्चीहरू छ। अब त्यहाँ पनि मान्छे, त्यहाँ पनि मान्छे, यता पनि, यताको जहाँ उहाँहरू चाहिँ आरा धरान जाँदै हुन्छ। आरा धरान चाहिँ कहाँबाट जान्छ भने यहाँबाट, यो गेटबाट जान्छ है।
यो सबै पैसा हुनु न,
हँ
यो मान्छेको सबै पैसा भइहाल्नु नि, यत्रो यत्रो बिट्टामा टिप्दै हिँड्थ्यो,
तसँग या ए मसँग या पैसा, तसँग पैसा भन्दै सम्झिन पैसा त हामीलाई चिन्दैन थियो होला हौ।
यसरी उडाउँदै हिँड्थ्यो।
ल ल
उडाउनु त भयो त, मान्छे टिपेर उडाउनु भएन।
आफै भाँचिन्छ मान्छेलाई उचाल्नु पर्छ।
सिकेको भए सिकेको छु म। ढुङ्गा उठाइदिउँ।
वाह कत्रो ढुङ्गा उठायो। तपाईँहरूलाई फेरि पनि देखाइदिन्छु, यो मेरो पहिलो भ्लगमा पनि देखाएको थिएँ। मेरो कुन कुनै भ्युवर्सहरूले पहिलो भ्लग हेर्नुभएको छैन होला, आज पनि देखाइदिन्छु है।
भ्लगमा देखाएको देखाएको छु आउँदा पछि
अँ आउँदै पछि मैले देखाएको छु है।
दुईजना कहाँ गइन्थ्यो?
है हाम्रो त्यहाँनिर यतै हुन्थ्यो, ऊ पर हाँस्दै हुन्छ दुई बहिनी। यो चाहिँ हो रोज गार्डन होइन त गाइस?
रोजै रोज छ।
खै फेरि देखाइदिउँ मेरो रोज।
येलो पिङ्क रेड। म यसरी यसरी यहाँ हेर्नु।
रोज चाहिँ दामी दामी छ। यो चाहिँ यसलाई चाहिँ के भन्छ नाना?
कुन
तिन चुला भन्छ नि, के भन्छ?
तिन चुला हो,
तिन चुला माथि ढुङ्गा। ढुङ्गा चाहिँ यो ढुङ्गै हो कि के भन्छ अर्को नाम के भन्छ मलाई थाहा भएन एक्ज्याक्टली चाहिँ।
मासु त भन्नु भएन।
यो चाहिँ एसबिडी पार्क रहेछ। ऊ यहाँ पर हुन्छ हाम्रो मामा दुई। अफ गर्मी भयो, दुईजनाको फोटो खिचिदिनु पर्थ्यो होला साँच्ची। उ यतातिर खिचिदिउँ है।
नखिच्ने
आमाहरूको भनेको
म त जनावरको भने मैले त
जे पाइँदैन भन्यो। खोइ
नमस्ते गर्दै
ए हर्क साम्पाङलाई हामीले टाढैबाट देख्यौँ है उहाँलाई। कहाँ जानुभएको यता आउनु न। गाइस अस्तिको रातिको खोला चाहिँ यही हो। अहिले अस्ति चाहिँ ठुलो थियो, अहिले चाहिँ सानो भइहालेछ। अस्ति चाहिँ पानी परेको थियो नि त, आज चाहिँ यस्तो भएछ अलिक सानो। मान्छेहरूको भिड हेर्नु त यहाँ आम्मामा यति सबै टेम्पो गाडी आउने जाने सबजना। यता पनि आज त यता पनि प्याकम प्याक छ यता। अँ अहिले त जानु दिनु हुँदैन, पहिले पहिले त जानु मिल्थ्यो, सबजना पिकनिक खान आउनुहुन्थ्यो यताको डिलडिलतिर। अहिले त सब व्यवस्थित भइसक्यो है त। आयो हौ, आउने यहाँ बसौँ एकछिन।
जिउन मन भएको
त भित्र जानु पाउँदैन नि त, यहीँ फर्किने हो।
फेरि अब मैले अब कार्यक्रम लामो भइरहेछ, तपाईँलाई आर्थिक प्रतिवेदन सम्बन्धी केही कुराहरू बुझ्नु मन लाग्यो भने मसँग सम्पर्क गर्नुहोला।
केही भनिदेऊ त गाइजहरू केही भनिदेऊ,
हाम्रो दिपराई गुरुङ सरलाई दिन चाहन्छु।
हानिदेऊ हानिदेऊ।
के भन्नु?
घामले जडियो।
हर्क साम्पाङ पनि देखेँ। कस्तो लाग्यो हजुरलाई हर्क साम्पाङजी देख्नु पाउँदा,
धन्यवाद धराने समूहका
हाम्रो धरानको मेयरजी देख्नु पाउँदा?
खुसी लाग्यो।
प्रवक्ता
खुसी लाग्यो?
ओ यहाँ कहाँ खोलिरहेको रहेछ उयो के हो त्यो छोटो?
कार्यक्रम अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
त्यो रातो नै क्या खोलिरहेको रहेछ त्यहाँ।
ए हो रहेछ, हो रहेछ।
विगत 16 महिनादेखि जुन हामीले यो बनाइरहेछौँ
उयो माथि त्यो रेड कलरको छ नि, त्यो रेड हो, त्यो रेड कलरको चाहिँ उद्घाटन गर्नै बाँकी रहेछ
हार्दिक अनुरोध गर्दछौँ सचेत धराने समूहका अध्यक्ष श्री निरज लिम्बूज्यूलाई
है। हाम्रो धरान चाहिँ धरानको मान्छे भन्दा नै धेरै वेदर नक्कले छ। हेर्नु सक्नुहुन्छ है, टलक्कै घाम टलक्कै घाम।
संस्थापलाई
अघि भर्खर पानी पर्दै थियो, अहिले कहिले घाम।
देखियो हामी त केही नै होइन, हामी त नक्कली भन्नु मिल्दैन त।
क्या करे हम। मान्छे त कति धेरै आएको
घामको
टलक्कै।
टलक्कै घामले।
हाम्रो मामाहरू चाहिँ यता मलक्कै
म त निन्द्रा लागेर भन, मलाई त बोक्सी चढेको छ कि क्या हो निन्द्रा लाग्ने।
सकाउँदै तपाईँहरू
झार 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 बोक्सी झार भनेर।
हार्दिक हार्दिक स्वागत।
हाम्रो हिरोइनीलाई चाहिँ के गर्नु र मैले?
16 महिनापछि हामीले यस सचेत
उहाँकै छेउमा उहाँकै बहिनी जस्तो देख्छौँ त हामी। देख्छु नि अलिकति
एकदम बुढी मागमा जस्तो देखिन्छ, चाउरी परेर अनुहारहरू।
मोडलको दुईटा बडीगार्ड जस्तै देख्छौँ।
हरेक सदस्य एकदमै यहाँ पसिना
बडीगार्ड फेरि
एक बङ्लिँदै फु दिँदै भाँचिला जस्तो छ, तर मलाई जित्नु सक्दैन है अरे क्या, होइन त?
क्रेडिट भनेको सचेत धराने समूह
हो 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 हो।
म यहाँको झलक तपाईँहरूलाई देखाइदिएकै थिइनँ नजिकबाट। हेर्नु है, यति यहाँ उद्घाटन कार्यक्रम हुँदैछ।
त्यसै गरी मायाको दिदी स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष हिरा ज्यूलाई पनि
यहाँ चाहिँ डिजेइङ एसडिएस रक गार्डन सचेत धराने समूह, पिसको साइन है यो चाहिँ, पिस। अनि लभको पनि हो यो, होइन सुन्न, यसो लभको नि होइन त। उहाँ हो हाम्रो दुई बहिनी देम्दे चाहिँ बल्ल भेट्यौँ।
अलिकति अन्त बाबु छोरी
ए हस्,
अमर गुरुङज्यूलाई
मान्छेहरू आवाज जावत देख्न सक्नुहुन्छ। उहाँ चाहिँ फोटोग्राफर। हाम्रो अर्को बहिनी चाहिँ विरक्त लागेर बसेको छ। बहिनी, ओ बहिनी,
अल्छी निन्द्रा लाग्यो मलाई त।
हेर्नु त अम्मो मान्छेको भिड, आज स्याटरडे भएर पनि।
त्यसै गरी अमर सेवा समाजका अध्यक्ष अहिले हुनुहुन्न, उहाँको प्रतिनिधि शिवभक्त लिम्बूज्यूलाई पनि।
म चाहिँ यहाँ छु। भयो अब जाने?
जाउँला।
ए यता नजाने?
नजाने अब गइसकेको।
ए ल त्यसो मामालाई बोलाउँ।
मामा उतै छ।
यता हुनुहुन्छ हौ?
यता कहाँ?
उता चाहिँ जाम परेछ यति धेरै छ गाडीहरू। अम्मो ल त उही जाम यहाँ हेर्नु। अनि चाहिँ भक्क हिँड्दैछौँ गर्मीले, छिटो मिठो घुमेर आयौँ। एक घन्टा जति चाहिँ त्यही माथि बस्यौँ होला, एक घन्टा कि आधी घन्टा बस्यौँ। अब हामी चाहिँ फर्केको। जाम यति धेरै, अम्मो गाडीहरू त।
क्रस भएको छैन यहाँ।
ए तिमीलाई क्रस फार्कै खोजी? जाउँ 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 जाउँ।
बुलेट चाहिँ रहेछ
खै हाम्रो कहाँ छ टेम्पो?
ऊ पर।
ए ऊ पर रहेछ, जाउँ। वाडी जब भनेर जाउँ मामा जाउँ। अब हामी जाने, जाम बल्ल खुल्यो। ल अब चाहिँ हामी घर लाग्दैको होइन त? यस, गर्मी त तिरिमिरी झ्याइ भयो है अघिसम्म।
घामले।
यसरी जानुपर्छ है, यतिको त जानु पर्यो नि त ओसो आएपछि त। This is called Dharane things. माथि पहाडमा त गर्नु पाउँदैन, यस्तो चढ्ने भए पो गर्नु पाउनु होइन। उकालोमा चढ्दै चढ्दैन, तान्दै तान्दैन टेम्पोले यता पो ठिक्क झऱ्यो।
सन्जना के छ?
ओसो डुल्नु आयौँ त।
निन्द्रा लागिरहेको
डुल्नु आयौँ आज भूमिरास।
भूमिरास।
रमाइलो भयो।
भूमिरास घुमियो, पहाडमा जस्तै लाग्यो।
अब मर्ने भने आगुम।
आगुमको भूमिरास
रमाइलो पहाडमै जस्तो लागेको छ आज।
कस्तो लाग्यो अरे आज चाहिँ तिमीहरूलाई चाहिँ? अब चढ्छ हाम्रो टेम्पो कि चढ्दैन यो उकालोमा? अब यो उकालो चढ्ला कि नचढ्ला त? चढ्ला, चढ्ला। चढ्छ।
फेरि कुराले गुरुजी कस्तो हिरो।
यस। ए, चढिहाल्यो नि अब त। चढ्यो है, चढ्यो फाइनली।
जय श्रीराम। तिमीसँग जिन्दगी बिताउनु भनेको थिएँ, तिमीसँग हिँड्ने केटा को हो? अहिले कता गयो?
यतिको ऱ्याप त हान्नु पऱ्यो नि त। कसको देख्दै त मेरै देख्दैहरू हो नि त।
डिस्को हानेको नि त।
Disco rap. अझै, अझै देख्दै, अझै जाओस्।
खोइदेखि पारै आउँदैन त, नभन्दा कहाँको?
सन्जना, तिम्रो जाओस्।
या, या, या गरेँ कि त निकालिहाल न।
यहाँ चाहिँ छ हाम्रो यल्लोमा राजा नि हुनुहुन्छ, हात्ती, बाघ सब। फेरि भन्नु त।
भूमिराज, या, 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 या।
सन्जना चाहिँ गयो, के मर्नु आँटेको जस्तो गरेको।
अर्को त आउँछ त यसलाई।
अन्त।
खतरा पो आउँछ त।
आज त के भयो, लुइरो भयो त के भयो? लुइरे, लुरोले भेटायो क्या लुइरे।
ए, यस्तोले भेटायो।
ए, निन्द्रा लागेछ।
ल, ल, अब चाहिँ हाम्रो छुट्टिने बेला आइसक्यो।
या, या।
धेरै धेरै धन्यवाद भन्नु न।
आगुम। या, या, या।
धन्यवाद।
रमाइलो। भूमिराज रमाइलो। या, या, या।
नमरे बाजे जय मले साँच्चै भेटौँ न। या, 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 या।
आयो। सन्जना चाहिँ के भएको बहिनी?
निन्द्रा लागेको।
अन्त, अन्त। Bye bye. See you in next vlog.
रुको जरा, सबर करो।
ल, ल, ल। हजुर।
या, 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 या।
गुड, या, या, या। सबै या, या है, या, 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 गाइस।
बोलेको छ, या, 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 हामी चाहिँ। राधा? राधा?
भाउहरू जान्ने छ नि त हाम्रो राधा नाना।
राधा? कहाँ गएछ?
आइ, कहाँ गएछ?
सन्जनालाई बोलाउनु न, सन्जना।
सन्जना? या, या, या। तिन खेप है। राधा, एक खेप त बोल न हौ यार।
कति भाउ खोज्नुहुन्छ हौ हाम्रो राधुले चाहिँ नि?
राधा।
बिचरा।
भाउ नखाउ न मेरो राधा।
कृष्णले बोलायो भने
नबोलेको भने या, या गरिदिउँ न, नबोलेको भने या, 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 या।
यतिको चाहिँ मजा गर्नुपर्ने हुन्छ। राधालाई चाहिँ कृष्णले बोलायो भने मात्रै हो भाउ नखाने।
या, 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 या। बिर्सिनु
या, या गर्दै स्टेडियम आइपुग्यो। या, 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 या।
या, या। तिन खेप है। अब दुई खेप हुनु।
अङ्कल पनि हेरेको हेरे हुनुभयो। हाम्रो स्टेडियम आइपुग्यो। सर, र, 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 र।
या, या, या,
या, या।
या, या। बाई बाई। अब चाहिँ साँच्ची नै भयो लु, बाई मामा बाई। ल, अब चाहिँ बाई बाई।